स्वागत छ फेरि पनि तपाईहरुलाई आजको ब्लगमा। सो I hope कि सबैजना सन्चै हुनुहुन्छ होला र आरामै हुनुहुन्छ होला। सो गाइस, डोमेस्टिक वर्कको लागि धेरै साथीहरूले कमेन्टहरू गर्नुभएको थियो, डोमेस्टिक वर्कमा साइप्रसमा आउनलाई कस्तो हुन्छ भनिदिनु न एकचोटि भनेर भन्नुभएको थियो। सो मेरो अलिकति आफ्नो एक्सपिरियन्स र केही साथीहरूको एक्सपिरियन्स लिएर चाहिँ आज यो भिडियो मार्फत तपाईँहरूलाई म सेयर गर्न गर्दैछु हैन। डोमेस्टिक वर्कमा चाहिँ साइप्रसमा आउँदाखेरि कति जति लगानीहरू लाग्छ हैन, कति लगानी दिनुपर्छ र स्यालेरीहरू यहाँ आइसकेपछि कति पाउँछ हैन, बस्ने खाने सुविधाहरू के के हुन्छ भन्ने कुरा सबै सोध्नु भएको थियो। सो यो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई स्टेप बाई स्टेप गर्नेछु। सो लास्टसम्म हेर्नु होला, मन परेदेखि लाइक गरिदिनु र सेयर र अनि सब्सक्राइब पनि गरिदिनु होला। आउनलाई डकुमेन्ट्सको बारेमा त तपाईँहरूलाई अब भन्नु पर्दैन होला हैन, सबै अब म्याक्सिमम जति पनि आउन चाहनुहुन्छ उहाँहरूलाई थाहै नै छ। र जो जसले चाहले डकुमेन्ट्सको बारेमा केही थाहा छैन भने मलाई कमेन्टहरू गर्नु होला, म त्यसको बारेमा पनि भिडियो बनाउनेछु। र त्योभन्दा अब यहाँ आउनलाई चाहिँ कस्ट हैन, कस्ट चाहिँ अब कति लाग्छ भन्दाखेरि साइप्रसमा डोमेस्टिक वर्कमा आउनलाई कस्ट त्यही हो 4 देखि लिएर चाहिँ 6 सम्म, अहिले चाहिँ 6 सम्म पनि लिनु भएको छ भनेर सुनेको थिएँ। र हामी आउँदासम्म चाहिँ 4.5 र 5 सम्म पुगेको थियो र अहिले चाहिँ बढिरहेको छ भन्ने चाहिँ सुनिरहेको छ। किनभने साइप्रसमा चाहिँ निकै अहिले यो टाइममा चाहिँ साइप्रसमा निकै बढी डिमान्डहरू भइरहेको होइन, निकै आउन चाहेको भयो ठाउँ भएर चाहिँ अहिले चाहिँ बढिरहेको छ भनिरहेको छ। र धेरै मान्छेले पनि हैन, अब धेरैजना साथीहरू आउनुभएको छ, उहाँहरूले भनेअनुसार अब म कसैले 4 तिरेको थिएँ पनि भन्नुभएको छ, कसैले 6 सम्म पनि तिरेछ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि सबैको हैन एउटै रेट चाहिँ छैन मेन पावरमा, त्यो मेन पावर अनुसार अलग अलग र आफ्नो यहाँ आइसकेपछि स्यालेरीको अनुसारले पनि अलग अलग होला हैन, त्यो आफ्नो ठाउँमा छ। र म त भन्छु अब 4 देखि 4.5 सम्म मात्र तिर्नु, त्योभन्दा बढी चाहिँ नतिर्नु। यो कुरो अर्को यहाँ आइसकेपछि कामहरू कस्तो हुन्छ भनेर हैन, काम कस्तो हुन्छ, बस्ने कस्तो हुन्छ, खाने कस्तो हुन्छ भनेर चाहिँ अब काम चाहिँ यस्तो हो, तपाईँहरूको अब अलग अलग छ है। डोमेस्टिक वर्कमा आउँदाखेरि कामहरू पनि अलग अलग छ। कसैले चाहिँ अब सानसानो नानीहरू हेर्ने हुन्छ हैन, र कसैको चाहिँ अब बुढी बाजु बोजूहरू हेर्ने हुन्छ, र कसैले चाहिँ अब आफ्नो घरहरू हैन, जो घरहरू हुन्छ त्यो सरसफाइहरू गर्ने हैन, र कसैले गार्डनतिर काम गर्नुपर्छ बाहिर हैन, र भित्रको घरको कामहरू र नानी बाबु सबै हेर्नुपर्छ पनि भन्नुभएको छ। आइसकेपछि सबैको एउटै काम छैन, कसैको नानी बाबु हेर्ने छ भने कसैको घरहरू सफाइ गर्ने होला हैन, खानाहरू बनाउने के के हो हैन, त्यो सबै होला। र कसैको चाहिँ बुढी बजैहरू त्यस्तो पनि छ। र कसैले चाहिँ अब घरमा काम गरिसकेपछि फेरि अफिसतिर पनि लगेर सरसफाइहरू गराउँछ अरे भन्ने पनि सुनेको थिएँ हैन, कहिले चाहिँ भन्नेछु हैन। र त्यो काममध्ये अब कसैको अब ड्युटी चाहिँ आवर चाहिँ अब कसैको 12-13 घन्टा पनि पुग्छ भन्नुभएको छ। र कसैले चाहिँ अब 9 घन्टामै छुट्टी हुन्छ, र छुट्टी भइसकेपछि चाहिँ अब 9 घन्टा कटिसकेपछि चाहिँ रेस्ट टाइम पुरै हैन, अब छुट्टी दिएपछि रेस्ट गर्न पाइन्छ भन्नुभएको छ। र कसै कसैले बिचबिचमा बसेर पनि 1-2 घन्टा चाहिँ हाम्रो रेस्टहरू हुन्छ, चाहिँ नानी बाबु सुतेको बेलामा र बाजु बजैहरू हैन रेस्ट गरेको टाइममा चाहिँ हाम्रो पनि रेस्टहरू हुन्छ भन्नुभएको छ। र तर कसैले चाहिँ अब घरमा अब मालिकहरू साउसाउनीहरू नभएको बेलामा चाहिँ रेस्ट गर्न पाइन्छ भन्नुभएको छ। कुरो गर्दाखेरि चाहिँ छुट्टी चाहिँ अब मन्थमा चाहिँ कसैको एउटा छुट्टी दिँदो रहेछ र कसैको चाहिँ दुईवटा छुट्टी दिँदो रहेछ हैन, र कसैको चाहिँ अब मन्थलीमा 3टा पनि छुट्टी पाइरहेको छु हामीले, कहिलेकाहीँ चाहिँ 3टा छुट्टी पनि पाउँछौँ र पब्लिक होलिडेमा पनि पाउँछौँ पनि। अब घरमा डोमेस्टिक वर्कमा आउनु भएकोहरूको चाहिँ अब पब्लिक होलिडेमा पनि छुट्टी पाइरहेको देखिरहेको छु हैन, र कसैको चाहिँ सन्डेको दिनमा पनि छुट्टी पाइरहेको देखिरहेको छ। र सबैको अब अलग अलग हिसाबमा छ हैन। र तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूको अफर लेटरमा हेर्नु होला, त्यहाँको छुट्टीको बारेमा जानकारी दिए हुन्छ र तपाईँको स्यालेरीको बारेमा पनि जानकारी दिइरहेको हुन्छ हैन, के के छ तपाईँहरूलाई फ्यासिलिटी त्यो सबैको बारेमा जानकारी दिइरहेको हुन्छ। र अर्को कुरो फेरि खानाको कुरोमा गएर जाउँ भने खाना कुरो चाहिँ अब यस्तो रहेछ, अब कसैलाई चाहिँ दिँदो रहेछ, म्याक्सिमम् चाहिँ खाना चाहिँ दिँदो रहेछ। खाना दिँदाखेरि चाहिँ कसै कसैले चाहिँ अब आफैले बनाएर खान्छु भन्दा पनि पाएँ हैन, र कसैले चाहिँ अब म उहाँहरूसँगै हैन अब सँगै खान्छु भन्यो भने चाहिँ अब यहाँको खाना चाहिँ अलिकति त्यही हो, ब्रेडमा काटेर अब त्यही अलिकति भेजिटेबलहरू र चिजहरू हालेर चाहिँ बनाएर खाना दिन्छ। त्यस कारणले हामीलाई चाहिँ त्यो मन पर्दैन र हजुर त्यो मन पर्दैन भने हामीलाई बाहिरबाट मगाइदिनु भनेर चाहिँ राम्रो ओनरहरू पऱ्यो भने चाहिँ त्यो राम्रो खानाहरू पनि मगाएर होइन, तपाईँहरू के खाना चाहनुहुन्छ त्यो खानाहरू पनि मगाएर दिन्छ अरे, दिनुहुन्छ अरे भन्नुभएको छ। नौमा चाहिँ अब कसैले राम्रो फेसिलिटी पाउनु भएको छ भन्नुभएको छ र कसैले चाहिँ अलिक फेसिलिटी खासै मन परेन मलाई यो फेसिलिटी भन्नुभएको छ होइन। अब राम्रो फेसिलिटी पाउनुहुने चाहिँ अब के अरे बस्ने रुमभित्र चाहिँ अब एसीहरू भएको, सबै कुरा व्यवस्था भएको, बाथरुमभित्रै भएको, के अरे बस्ने चाहिँ रुम पाउनु भएको छ अरे। र कसैले नराम्रो व्यवस्था हुनेले चाहिँ बाहिर अब रुमदेखि बाहिर आफ्नो घरदेखि बाहिर होइन सानो एउटा कन्टेनर जस्तोमा अब रुमहरू बनाइदिनु भएको छ। र त्यसमा चाहिँ अब एसीहरू कसैको एसीहरू दिनुभएको छैन अरे होइन। र बाथरुमहरू पनि कसैको फेसिलिटी राम्रो आइसकेपछि त्यही हो, अब ओनरहरूमाथि पनि डिपेन्ड पर्छ। कसैको ओनर धेरै राम्रो हुन्छ, कसैको ओनरहरू अलिक खराब हुन्छ। र राम्रो ओनरले चाहिँ राम्रो फेसिलिटी दिएर चाहिँ राखेको हुन्छ होइन। र जो ओनरहरू अलिकति नराम्रो हुन्छ होइन, उहाँहरूले चाहिँ अब फेसिलिटी पनि त्यही हिसाबले दिनुहुन्छ अरे भन्नुभएको छ। स्यालेरीको कुरो गर्नु पर्दाखेरि चाहिँ अब स्यालेरी चाहिँ जो नयाँ आउनुहुन्छ भर्खर स्टार्टिङमा उहाँहरूको चाहिँ 4देखि 4.5सम्म चाहिँ पाउनुहुन्छ अरे। र जति पनि अब पुरानो भइसकेको कामहरू एक्सपिरियन्स लिइसकेको नलेजहरू बढी भइसकेको उहाँहरूलाई चाहिँ अब बढाएर 5, 5.5सम्म दिनुभएको छ डोमेस्टिक वर्कमा होइन। र उहाँहरूले चाहिँ अब पहिल्यैदेखि काम गरेको भएर धेरै भन्ने कुरो बिस्तारै काम गर्दै गयो, त्यसपछि बढ्ने कुरो पनि हो होइन, बढाउँछ। र कसै कसैको अब ओनरहरू खराब छ भने चाहिँ उहाँहरूले चाहिँ बढाउनु हुँदैन अरे भन्नुभएको छ। 2-3 वर्ष भइसक्यो हामी यतिमा आएको छ, त्यति नै स्यालेरी छ, अहिलेसम्म बढाउन सकेको छैन भन्नुभएको छ। किनभने अब हुन पनि सही हो, अब कसैले चाहिँ अब यहाँको ओनरहरू खराब भइसकेपछि उहाँहरूले चाहिँ दिन चाहँदैन, 2-4 पैसा एक्स्ट्रा यहाँहरूलाई दिउँ भन्ने चाहिँ सोच हुँदैन होइन। त्यस कारणले गर्दाखेरि स्यालेरी तपाईँहरू यहाँ आइसकेपछि जब तपाईँहरू ड्युटीमा लाग्नुहुन्छ होइन, लगाइसकेपछि तपाईँहरू सबभन्दा कम्पनी होस् होइन, कुनै पनि काम हो आउनुहोस् होइन, डोमेस्टिक वर्कमा कुनै पनि आउनुहुन्छ, तपाईँहरूले बेस्ट काम दिन कोसिस गर्नु होइन। मालिक होइन ओनरहरूलाई खुसी गर्ने चाहिँ अब अलिकति होइन खुसी गर्ने चाहिँ अब सोच्नु पऱ्यो, कामहरू गरिदिनु पऱ्यो होइन, कसरी चाहिँ उहाँहरूलाई ह्याप्पी हुन्छ। र उहाँहरू ह्याप्पी भइसकेपछि हामी त कमाउन आएको, 2-4 पैसा बढाइदियो भने हामी पनि खुसी नै हो होइन, हामी पनि ह्याप्पी भइहाल्छौँ। सो त्यस कारणले गर्दाखेरि त्यो चाहिँ थिङ हुनु पऱ्यो क्या, त्यो चाहिँ सोच्नु पऱ्यो। यहाँ आइसकेपछि म अलिकति बेस्ट काम गरेर चाहिँ कम्पनीलाई चाहे जेसुकै काम आउनु त्यो उसलाई चाहिँ म देखाउन चाहन्छु होइन, देखाउँछु भनेर चाहिँ त्यो सोच बोकेर आउनु पऱ्यो क्या। त्यहाँ आएर चाहिँ अब हरेस खाएर चाहिँ बस्नु भएन होइन। यहाँ आइसकेपछि अरू कुराहरू सुनेर यो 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 त्यो त्यो होइन धेरै कुराहरू हुन्छ, त्यो कुराहरू नसुनिकन आफूले बेस्ट थिङ के आफूले बेस्ट दिन सक्नु पऱ्यो क्या। आइसकेपछि कुनै पनि दिदीबहिनी दाजुभाइ होइन जुनै पनि आउनुहुन्छ, डोमेस्टिक वर्कमा आउनुहुन्छ र चाहे कम्पनीतिर केहीमा पनि आउनुहुन्छ, तपाईँहरू चाहिँ यहाँ आइसकेपछि बेस्ट काम गर्न सोच्नुहोस्, बेस्ट थिङ सोच्नुहोस् होइन, जे कम्पनीले राम्रो गर्न सोच्नुहोस् कि राम्रो दिन सोच्नुहोस्, तपाईँहरूलाई पनि उहाँहरूले पनि त्यही रिटर्नमै राम्रो पाउने हो होइन। जहिले भयो नि तपाईँहरूले राम्रो पाउने होइन, जस्तो सोचेर कामहरू गर्नुहुन्छ त्यस्तै हिसाबले पनि उनीहरूले पनि गर्ने हो। किनभने उहाँहरूले त हामीलाई पैसा दिने हो होइन, फ्रीमा त हामीले लिएको होइन। सो हामीले पनि उहाँहरूसँग अब पैसा फ्रीमा मागेको त होइन, कामले हो होइन। त्यही भएर चाहिँ कामहरू राम्रो गरिदिनुहोस्, काम राम्रो गरेपछि स्यालेरी पनि 100% राम्रो हुन्छ भन्ने चाहिँ मलाई आशा लाग्छ होइन। सबैलाई म यही पनि भन्न चाहन्छु होइन, यहाँ आउने जति पनि सोच गर्नुभएको छ र आउँदै हुनुहुन्छ भने होइन, तपाईँहरूले बुझ्नुभयो होला डोमेस्टिक वर्कमा आउँदाखेरि चाहिँ अब होइन के के कुराहरू फेसहरू गर्नुपर्छ र कति कस्टहरू दिनुपर्छ, यहाँ आइसकेपछि कामहरू के के हुन्छ, खाना बस्नको फेसिलिटी कस्तो हुन्छ, स्यालेरीको बारेमा स्यालेरी कति पाइन्छ भन्ने तपाईँहरूले म्याक्सिमम् बुझ्नुभयो होला। अगर बुझ्नुभएको छैन भने फेरि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको कमेन्ट अनुसार फेरि म रिप्लाई गरेर अर्को भिडियो बनाउनेछु। सो I hope कि तपाईँहरूलाई कस्तो लाग्यो आजको भ्लग होइन, मन परेदेखि लाइक गरिदिनु र सेयर सब्सक्राइब गरिदिनु। भेटौँला फेरि अर्को भ्लग।